यदि इसाई मत चाहिँ मान्छेले बनाएको धर्म हो भने यो धर्मको सबैभन्दा मुख्य कुरा पुनरुत्थानको बारेमा इतिहासमा विवरण दिँदा शक्तिशाली शब्दहरू प्रयोग गरेर खतरा खतरा मान्छेहरू चलाएर लेख्थ्यो, ताकि मान्छेले पत्याओस्। तर यहाँनिर दुःखै गरेको छैन। ताकि किन दुःख गरेको छैन? किनकि सत्य हो, त्यहाँबाट प्रमाण हुन्छ है। पत्याउनु लायक बनाएकै छैन बाइबल, जे छ त्यही साधारण लेखिदिएको छ। यदि मान्छेले अब क्रिस्चियनिटी चाहिँ संसारमा छाउनुपर्छ, हामीले बनाऊ धर्म भनेको भएदेखिलाई प्रभु येशू बौरी उठेर कहाँ स्त्रीहरू कहाँ जानु देखा पर्नुहुन्थ्यो? प्रभु येशू त सिजर अगस्टसकोमा जानुहुन्थ्यो। त्यसरी लेखिनु पर्थ्यो बाइबल। अनि यसरी लेखिनु पर्थ्यो, ओ सिजर अगस्टसले पनि बल्ल पत्याए येशू ख्रीष्ट जिउँदो रहेछ भनेर लेखिदिनु पर्थ्यो, ताकि हामीलाई पढ्दाखेरि सजिलो होस् पत्याउनु। तर यति साधारण छ, पहिलो व्यक्तिहरू जसले प्रभु येशूलाई देखे स्त्रीहरू। अनि हामी सबैजनालाई थाहा छ, पहिलो शताब्दीको समयमा मिसोजिनिस्ट कल्चर, दिदीबहिनीहरूको गवाई कहिले पनि पत्याउँथेन। मेरो धर्म पत्याओस् भनेर म चाहन्छु भने, चाहन्थेँ भनेदेखिलाई, मैले क्रिस्चियनिटी बनाउँदै थिएँ भनेदेखिलाई गवाईहरू स्त्री जातिहरू, स्त्री दिदीबहिनीहरू चाहिँ राख्थेन मान्छे। सिजर अगस्टसले देख्यो भन्थे, यहुदी पुजारीले देख्यो प्रभुलाई भन्थे। तर बाइबलको म फेरि पनि भन्दैछु, यी वचनहरू किन यति साधारण छन्? किनकि यी सत्य छन्, धेरै पलिस गर्नु पर्दैन।